ल सुरु गरौँ, सुरु गरौँ।
भोट माग्दै आएको थियो बजाउँदै घन्टी, घन्टीमा नै भोट हालेको भन्दै थिइन् अन्टी। भोट लियो कुर्सी पायो डोजर न न घन्टे ग्याङको आतङ्कले तर्सिन्छ न मन। घाँस लुट्यो बाँस लुट्यो जाए जता लुट्यो, पक बाले पक बाले तेरो विश्वास टुट्यो।
हेर्नुहोस्, तपाईँहरूले यसरी अर्काको गीत बिगारेर गाएर कम्पिटिसन चाहिँ
तपाईँलाई चाहिँ 8 लाख जति पैसा दियो भने मात्रै जानुहुन्छ तपाईँ?
हजुर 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 हजुर।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखेंगे बड़े भाई।
8 लाख पनि चाहियो, जग्गा पनि चाहियो, अनि घर बनाएर राख्नु, त्यही व्यवसाय गर्ने।
पैसा चाहिँ 8 लाख, जग्गा काठमाडौँमा जग्गा होइन?
काठमाडौँमै हो, काठमाडौँमै हो। अब यहाँ बसिएको मान्छे कहाँ कहाँ जान्छ अनि? हिमालमा जानु, हिमालमा त हिउँले पकाएर मारिहाल्छ। जानु हिमालमा त हिउँले पकाएर मारिहाल्छ।
Are you comedy me?
उस्तै पऱ्यो म त होइन, सुनेन भने सिंहदरबारभित्र खुकुरी लिएर जान पनि तयार, भने सिंहदरबारभित्र खुकुरी लिएर जान पनि तयार।
A few moments later.
तपाईँको श्रीमान पक्राउ पर्नु भएन?
हजुर, मेरो श्रीमान पक्राउ परेछ।
कति बेला?
हिजो त्यस्तै 2:30 2:45तिर पक्राउ परेको थियो। त्यही पनि पक्राउ परेको भने थाहा छैन।
अभी बताता है भाई, अभी बताता है। अभी तूने गाड़ में उंगली किया ना, अभी बताता है।
तपाईँ सुकुम्बासी हो कि होइन? सुकुम्बासी मात्र। तपाईँ सुकुम्बासी हो। अनि तपाईँलाई चाहिँ जाने ठाउँ देखाएनौँ भने पुरानो ठाउँमा सुकुम्बासी होइन भने पुरानो बस्ने ठाउँ किन चाहियो?
कुनै दिनमा खाना राम्रो दिएको बेलामा अन्तर्वार्ता लिन जाँदा राम्रो भनिहाल्छ।
तपाईँ कुन होल्डिङ सेन्टरमा बस्नु भएको छ?
म होल्डिङ सेन्टर।
होल्डिङ सेन्टर भएको छैन भने होल्डिङ सेन्टरमा
तपाईँ मलाई होल्डिङ सेन्टरमा बसेको छैन भने थाहा पाएर त अन्तर्वार्ता लिन आउनु भएको।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
तपाईँको घर भत्काएपछि तपाईँसँग म कुरा गर्छु, अनि कुरा बसेर
म खोलामा गएर बसे पो मेरो घर भत्काउँछ।
अनि किन आउनुभयो त सडकमा चाहिँ?
जनताको पक्षमा लड्न आएको।
जनताले बोलायो कि तपाईँहरू आफै कसरी बोलायो त तपाईँलाई?
बोलाएर आएको? बोलायो।
धेरैले घुसपेट भएको छ।
हामीलाई हाम्रो पक्षमा बोलिदिनु पर्यो तपाईँहरूले।
के बोल्नुभयो त? के बोल्नुभयो त? ए बालन सरकारलाई सराप्ने बाहेक के गर्नु?
होल्डिङ सेन्टरबाट निकाल्ने पक्ष।
ल भन्नुहोस् न त, सुकुम्बासीका पीडा के के बुझेर आउनु भएको छ? पीडा भन्नुहोस् त के के हुन्छ?
सुकुम्बासीहरूलाई थाहै बासोबास चाहियो। खाना लाउनु होइन, दिनुपर्छ, भर्काउने बित्तिकै दिनुपर्छ नि। 2 महिनासम्म किन दिएन त विकल्प?
आज हामीले चाहिँ के भेट्यौँ भने यहाँको 90%हरू चाहिँ कोही पनि होल्डिङ सेन्टरबाट आएको होइनन्। तपाईँहरू जस्तै एक हप्ता जन्माउन आएका भनेर राजनीतिक दलबाट आएर भाषण गरेको सुन्यौँ क्या। कोही पनि सुकुम्बासी आउनु भएको छैन। तपाईँहरू चाहिँ किन सडकमा आउनु भएको? सुकुम्बासीको नाम किन बेचा तपाईँहरूले? यो सडकले त्यही बोल्यो क्या, यो सडकले त्यही बोल्यो क्या। ल तपाईँ भन्नुहोस्, ल मलाई देखाइदिनुहोस्, तपाईँ मसँगै जानुहोस्, को व्यक्ति सुकुम्बासी हो मलाई देखाइदिनुहोस्। यो हलभित्र खोजेर ल्याइदिनुहोस्। तपाईँहरू किन आउनुहोस्? एकजना लिएर आउनुहोस्, मेरो अगाडि लिएर आउनुहोस्। ल ल लिएर आउनुहोस्, बोलाउनुहोस् उहाँलाई। अहिले भर्खर सोधेँ मैले, तपाईँ सुकुम्बासी हो होइन? तपाईँहरू किन सुकुम्बासीको नाममा राजनीति गर्नुहुन्छ? औँलाले नदेखाउनुहोस् न, एकजना हुनुहुन्न तपाईँले हो नि त अर्कोले आएर तपाईँ उहाँ सुकुम्बासी भनेर तपाईँलाई देखाउँछ। हो नि त अर्कोले आएर तपाईँ उहाँ सुकुम्बासी भनेर तपाईँलाई देखाउँछ।
यो कसलाई गलत लाग्छ थाहा छ? यो कसलाई गलत लाग्छ थाहा छ? जसले सरकारी त्यो जमिन हडपेर बसेको छ नि उनीहरूलाई मात्र गलत लाग्ने हो, अरूलाई सही लागेको छ यो। बुझ्नुभयो नि? तपाईँले पनि हडपेर बस्नु भएको छ।
चुनाव अघि चुपचाप घन्टी छाप, चुनाव जितिसकेपछि कुम्लो कुटुरो कसेर सुकुम्बासी।
डोजर चलेन भने बालेन शाहको कुर्सी बस्यो, चल्यो भने उसको कुर्सीमा पनि चल्छ, कुर्सी भाँचिन्छ।
बम्बई गएर के भाँडा धस्काएर आएको थियो, गाउँै हाँक्ने चाहिँ फुर्ती गर्छ बिना स्वादे गाडी।
ठिक भन्नुभयो।
दिदी नमस्ते। हजुर यहीँको सुकुम्बासी हुनुहुन्छ?
सुकुम्बासी, अब यो सुकुम्बासी अब हामी हुकुमबासी हो सर भन्दिनु, हुकुमबासी हो सर भन्दिनु।
सुकुम्बासीको भोट लिएर जितेर जाने त्यस्ता नेता संसदलाई के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्नुहुन्छ?
अनि भिखारी जस्तो भोट दिनुहोस् भनेर ढोक्दै आउँछ, अनि आफ्नो स्वार्थ पुरा भएपछि मुजीहरू अनि मुजीहरू अनि
सिंहदरबार गएर मैले चाहिँ आगो लगाइदिनु मैले सक्छु। हाम्रो क्षमता नभएर हो, तपाईँहरू 10 जना आउनुहोस्, मसित भिन्न। हाम्रो आन्दोलन देख्नुभयो, शान्तिपूर्वक आन्दोलन भयो, देख्नुभयो नि। कहिले हामीले चाहिँ देश जलायौँ? हामीले सक्दैनौँ, मैले सक्छु। सुदन गुरुङले राम्रो काम गरेर एकदम पुरा जनताले मत दिएर जिताएर आएको होइन, गृहमन्त्री बनेको होइन, किन राजीनामा दिए त?
मलाई थाहा छैन भन्दैछु।
हाम्रो एमाले प्रति चाहिँ
तपाईँहरूले नराम्रो काम गरेको कारणले गर्दा,
नराम्रो काम हामीले के नराम्रो काम गर्ने? हामीले देश जलाएको हाम्रो, हामीले मान्छे मारेको हाम्रो।
त्यो कुरा नसोधे के भनेको कस्तो कुरा?
मलाई कसैले बलात्कार गर्न सक्दैन।
कतिजना आए सक्छ नि दिदी?
25 जना आयो भने सक्छ।
अनि भोगटेले एक्लै सक्दैन र?
सक्छ।
भइगयो नि, भोगटेले सके भइगयो नि, अरू किन चाहियो?
10 जना पुरुष आइज, मलाई कसैले पनि बलात्कार गर्न सक्दैन।
गर गर भने पनि तँलाई त गर्दैन हौ जाटी, छ्या उठेको पनि घोप्टिन्छ हौ।
एमाले कसरी बिग्रियो थाहा छ तपाईँलाई? केपी ओलीले थुतुनो चलाउन जानेन, महेश बस्नेतले मुतुनो चलाउन जानेन क्या। त्यही भएर एमाले बिग्रियो। महेश सिङ्गल सिङ्गल हानौँ क्या आइजो, कहाँ आउने हो? आउने कि माइती गराउने? सिङ्गल सिङ्गल हानौँ आइजो भने त एक हात महेश बस्नेत चाहिँ दुई हात दुई खुट्टा हाल्छु, म एक हात हाल्छु।
लजमा राख्ने जुन कुरा गरिरहेको छ त्यसको त्यो अर्थ छैन।
विकल्प होइन, त्यो विकल्प होइन, त्यो विकल्प होइन। जमिनको बास चाहियो।
होटलको कोठा दिएर हुँदैन होइन?
होटलको कोठा भए त त्यो लजमा हामी त्यहाँ मुगाम जाने, हनुमान बनाउनु जाने हो र? हामी हनुमान बनाउनु जाने हो र? हामी हनुमान बनाउनु जाने हो र?
ल। ल।